प्रहरीको मानव अनुसन्धान बेचबिखन ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भारतको नयाँ दिल्लीमा बसेर सो गैरकानुनी कार्यमा नाइकेको भूमिका निर्वाह गरिरहेका 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। सो कसुरमा प्रहरीले सिन्धुपाल्चोकका श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगरबाट र उनको सहयोगीको रूपमा रहेका सुजन भारतीलाई वीरगञ्जबाट पक्राउ गरी सङ्गठित अपराध अन्तर्गत कारवाही अघि बढाएको छ। ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद पङ्गेनीले उक्त गिरोहले पैसाको प्रलोभनमा पारेर काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ लगायतका सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानुनी रूपमा मृगौला झिकी बिक्री गर्ने गरेको पाइएको जानकारी दिनुभयो।
साबिक पाङ्ग्रेटार गाउँ गाविस वडा नम्बर 2 हाल सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 सिन्धुपाल्चोक घर भएर लामो समयदेखि इन्डियामै बसेर चाहिँ यो इन्डियाको दिल्लीको चाहिँ लाजपत नगरमा बस्ने गरेका वर्ष 38 का श्यामकृष्ण भण्डारी र अर्को चाहिँ साबिक कुन्जोक गाविस 4 हाल इन्द्रावती गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएर भारतको लाजपतमा निज श्याम भण्डारीकै सहयोगीको रूपमा काम गर्ने गरेका वर्ष 29 का सुजन भारती भन्ने दुईजना प्रतिवादीहरूलाई हामीले श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगर एरियाबाट र सुजन भारतीलाई वीरगञ्ज एरियाबाट पक्राउ गर्न सफल भएका छौँ हिजो र अस्तिका दिनमा। र उनीहरूलाई पनि हामीले यही मुद्दामा जोडेर आजैबाट सङ्गठित अपराधमै म्याद थप गरेको अवस्था छ। यो अनुसन्धानको क्रममा बुझ्दाखेरि के देखियो भने नेपालका विभिन्न जिल्लाहरू विशेष गरिकन काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा चाहिँ रहेका सोझा साझा मानिसहरूलाई गरिबीको फाइदा उठाएर पैसाको प्रलोभन देखाएर मृगौला बिक्री गर्न प्रोत्साहित गर्ने गरेको पाइन्छ भने यसमा पैसाको पनि प्रलोभन दिन्छन् उनीहरूले, 5-6 लाख रुपियाँ आउँछ भन्ने खालको प्रलोभन पनि दिने गरेको देखिया छ। दिल्लीमा चाहिने यो लगेर होटलमा राख्ने र अस्पताल क्लिनिकमा काम गर्ने एजेन्टहरू, अस्पतालका कर्मचारीहरू, डाक्टरको समन्वयमा मृगौलाहरू झिक्ने गरेको पाइएको छ र विभिन्न स्थानमा राखेर त्यहीँबाट उनीहरूले ब्लड स्याम्पल लिने गरेको।
उक्त गिरोहलाई सङ्गठित अपराध ऐन अन्तर्गत कारवाही प्रारम्भ गरिएको पनि प्रहरीले जनाएको छ। उक्त ऐन अन्तर्गत मानव बेचबिखन र गैरकानुनी रूपमा अङ्ग बेचबिखनमा संलग्नलाई 10 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुनेछ।